नमस्ते, आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउने छु भन्दाखेरि हाम्रो एपमा चाहिँ लिस्ट र म्याप कसरी युज गर्न सकिन्छ भनेर म सिकाउने छु। र तपाईँले मेरो मोबाइलको लाइभ प्रिभ्यू पनि देखिसकेको हुनुपर्नेछ। र म आज चाहिँ यो म्याप भन्नेमा म काम गर्न चाहन्छु र त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि एउटा नयाँ फाइल क्रिएट गर्नुपर्ने हुन्छ हजुरहरूले। म चाहिँ अहिले लिब फोल्डरमा क्रिएट गर्न चाहन्छु, map.dart भनेर दिन चाहन्छु। र म यसभित्र चाहिँ के हुन्छ material.dart img material.dart import गर्नुपर्ने हुन्छ। यो फ्लटरले दिएको एउटा प्याकेज भयो। त्यसपछि म स्टेटलेस विजिट बनाउन चाहन्छु। र यसमा चाहिँ म के क्लासको नाम चाहिँ म के दिन चाहन्छु भन्दाखेरि म्याप भनेर दिन चाहन्छु। अब मैले यहाँ क्लासको नाम दिएपछि मैले यहाँ मेन डटमा फङ्सन कल गर्नुपर्ने हुन्छ। हजुरहरूले यहाँ मैले म्याप भनेर राख्नुपर्ने हुन्छ, MAP map. अब यसले त यहाँ इरर देखायो नि त। इरर के हो भन्दाखेरि यो म्याप चाहिँ मेन डट डाटमा डिफाइन भएको छैन। अब डिफाइन गर्नको लागि अब हजुरहरूले यसलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले म्याप भन्नेलाई सेलेक्ट गर्न चाहन्छु र तपाईँले यहाँ येलो बल्ब देख्नु भएको छ, यसलाई एकचोटि क्लिक गर्नुहोस्। र सरी, यो म्याप भनेको एउटा विजिट भएको हुनाले यहाँ म्याप राख्नु पाउँदैन हामीले यहाँ क्लासको ठाउँमा। अब यहाँ हजुरहरूले यहाँ अर्को राख्नुपर्ने हुन्छ, लिस्ट म्याप भनेर राख्न चाहन्छु अहिलेको लागि म। र त्यसपछि म मेन डट डाटमा आएर त्यसको फङ्सन कल गर्नुपर्ने हुन्छ। म यहाँ लिस्ट म्याप दिन चाहन्छु र यसले बाई डिफल्ट इम्पोर्ट गरेर गरिदिन्छ हाम्रो एपमा। यहाँ तपाईँले यहाँ देख्नु भएको छ नि त म्याप। र त्यसपछि म फेरि म्याप डट डाटमा आउने चाहन्छु र म यो कन्टेनरको ठाउँमा अहिलेको लागि म स्काफोल्ड दिन चाहन्छु। र स्काफोल्डभित्र जेनरली हाम्रो एप बार भन्ने प्रपर्टी हुने भयो र एप बारमा एप बार भन्ने विजिट हुने भयो र एप बारमा जेनरली हामीले टाइटल भनेर लेखिन्छ। र टाइटल भनेको एउटा विजिट हो, विजिट लिने भयो टाइटलले जेनरली हाम्रो। र आज म के लेख्न चाहन्छु भन्दाखेरि म्याप एन्ड लिस्ट लेख्न चाहन्छु, किनभने आज म म्याप र लिस्ट कसरी युज गर्न सकिन्छ भनेर म सिकाउने छु। र यो टाइटल जो म राख्न चाहन्छु त्यसको लागि म centre title equals to true गर्नुपर्ने हुन्छ हजुरहरूले, TRU। र त्यसपछि म रिस्टार्ट गर्न चाहन्छु। हाम्रो एपमा कस्तो चेन्ज आउँछ हेरौँ। तपाईँले मेरो मोबाइलको लाइब्रेरी पनि देख्नु भएको छ। र म यहाँ म्याप भन्नेमा एकचोटि क्लिक गर्न चाहन्छु। आयो नि त। अब मैले यहाँ क्लिक गरेपछि यसले अटोमेटिकली ब्याक गरिदिने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि अब मैले पहिला तपाईँलाई पनि भनिसकेको हुनुपर्नेछ, स्काफोल्डमा दुईवटा मेन प्रपर्टी हुने भयो, एउटा एप बार जुन चाहिँ माथिको र बडी चाहिँ तल बाँकी भएको जुन चाहिँ हामी कन्टेन्ट लेखिन्छ। र म एप बारको तल बडी भन्ने प्रपर्टी लेख्न चाहन्छु। बडीमा चाहिँ म के विजिट राख्न चाहन्छु भन्दाखेरि लिस्ट भ्यू राख्न चाहन्छु। र लिस्ट भ्यूले के के प्रपर्टी युज गरिन्छ भन्दाखेरि तपाईँले होभर गर्न सक्नुहुनेछ। लिस्ट अहिलेको लागि चाहिँ म यो लिस्ट अफ चिल्ड्रेन राख्न चाहन्छु। तपाईँले थुप्रै प्रपर्टी छ, त्यो युज पनि गर्न सक्नुहुनेछ लिस्ट भ्यूको। ल म यसभित्र चाहिँ के राख्छु भन्दाखेरि लिस्ट टाइल भन्ने एउटा विजिट राख्न चाहन्छु। ल लिस्ट स्टाइलभित्र चाहिँ म के गर्छु भन्दाखेरि लिडिङ भन्ने एउटा प्रपर्टी हाल्न चाहन्छु। अब लिडिङमा चाहिँ म अहिले सर्कल अवतार राख्न चाहन्छु। सर्कल अवतारमा के राख्न चाहन्छु भन्दाखेरि एउटा टेक्स्ट राख्न चाहन्छु। अब टेक्स्टमा चाहिँ हामीले कुन युज गर्नुपर्छ भन्दाखेरि यो चाल भन्ने प्रपर्टी युज गर्नुपर्ने हुन्छ। 1 दिन चाहन्छु र यसको रेडियस पनि हल्का बढाइदिउँ। रेडियस चाहिँ म अहिले 25 हाल्न चाहन्छु। यसलाई डबल लिने भयो, रेडियसले पनि डबल भन्ने प्रपर्टी लिने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि एकचोटि रिस्टार्ट गरौँ, हाम्रो एपमा कस्तो चेन्ज आउँछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। 1 आयो नि त। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि यो बडीको यो थेम चाहिँ म चेन्ज गर्न चाहन्छु। त्यसको लागि म मेन डट डाटमा आउनेछु र म मेटेरियल एपको तल यसले थेम भन्ने प्रपर्टी लिने भयो। र थेममा चाहिँ के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि थेम डाटा भन्ने युज गर्नुपर्ने हुन्छ। Theme data dot dark semicolon छुट्यो, सरी। र रिस्टार्ट गरौँ, हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ। र म चेन्ज आयो नि त थेम। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। आयो नि त। म अब यसको रेडियस हल्का बढाइदिन्छु। त्यो रेडियस चाहिँ 30 बनाइदिन्छु। यो टेक्स्टलाई म हल्का स्टाइलिङ दिउँ न, स्टाइल भन्ने प्रपर्टी टेक्स्ट स्टाइल र फन्ट विथ दिन चाहन्छु। डट बोल्ड र यसको कलर चाहिँ म के दिन चाहन्छु भन्दाखेरि टिल एसएन दिन चाहन्छु र यसको फन्ट साइज हल्का बढाइदिउँ न, 16 राख्दिउँ, डबल लिने भयो फन्ट साइजले पनि। अनि रिस्टार्ट गरौँ, हाम्रो एपमा कस्तो चेन्ज आउँछ। म होम भन्नेमा क्लिक गर्न चाहन्छु। 40 राख्न चाहन्छु। यो फन्ट साइज हल्का ठुलो बनाइदिउँ। म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। त्यसपछि म के गर्छु भन्दाखेरि एउटा साइज बक्स हालिदिउँ न। र त्यसपछि म के गर्छु भन्दाखेरि यो हल्का फर्मेटिङमा लिएर आउँ। त्यसको लागि यसलाई पहिला सेलेक्ट गरौँ र यो भ्यूमा जाउँ र यसमा क्लिक गरौँ। यसले हल्का फर्मेटिङमा ल्याइदिने भयो हाम्रो टेक्स्टलाई। र त्यसपछि म के गरौँ भन्दाखेरि टाइटल भन्ने प्रपर्टी दिउँ। टाइटलमा चाहिँ जेनरली टेक्स्ट भन्ने यसले विजिट लिने भयो। र र म के गर्न चाहन्छु भन्दाखेरि CTRL plus A दिन चाहन्छु र यसको सबटाइटल पनि हुन्छ। सबटाइटल पनि जेनरली टेक्स्टमा लिने भयो। यसले के काम गर्छ भन्दाखेरि सेलेक्ट अल the paragraph र त्यसपछि म यसलाई रिस्टार्ट गर्न चाहन्छु। हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ। म्याप भन्नेमा म क्लिक गर्न चाहन्छु। सरी, मैले अर्कोमा सेलेक्ट गरेँ। म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। देखाएँ नि त, यो हल्का स्टाइलिङ दिउँ। यो तलको स्टाइल भन्ने प्रोपर्टी हामीसँग हुनेछ, भइसक्यो हामीसँग छ। र यसमा फोन्ट विथ दिन चाहन्छु म। इन्भर्टेड कमा हुँदैन। यसको कलर पनि दिउँ न, व्हाइट दिउँ, कलर्स डट। र यसको फन्ट साइज हल्का बढाइदिउँ न, 20.0। र त्यसपछि रिस्टार्ट गरौँ। हाम्रो एपमा कस्तो चेन्ज आउँछ। ओ सरी, 25। एउटा क्लोजिङ छुटेको रहेछ यो स्टाइलको। अब हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। आयो नि त। त्यसपछि म के गर्छु भन्दाखेरि अब लिस्ट कसरी युज गरिन्छ अब सिकौँ त्यसको। अब लिस्ट भनेको जेनरली हाम्रो अरू प्रोग्रामिङ जस्तै हो, लाइक एरे र एरे जस्तै हो। अब लिस्टमा जेनरली स्क्वायर ब्राकेटमा हुने भयो र लिस्टको फर्स्ट इन्डेक्स जेनरली जेरोबाट स्टार्ट हुने भयो। र अब लिस्ट कसरी युज गर्न सकिन्छ अब हेरौँ। अब त्यसको लागि म के गर्छु भन्दाखेरि म यहाँ एउटा नेम भन्ने दिन चाहन्छु। अब लिस्ट भनेको सधैँ स्क्वायर ब्राकेटले हुने भयो र लास्टमा चाहिँ हजुरहरूले सेमिकलन दिनुपर्ने हुन्छ। It is programming language. र यसमा इरर एउटा देखाएको छ। इरर के हो भन्दाखेरि variable must be declared using a keyword const final var र टाइप नेम। यो भेरिएबल चाहिँ एउटा किवर्डले डिफाइन गर्नुपर्ने हुन्छ र म अहिले हजुरलाई लिस्ट सिकाएको हुनाले लिस्ट राख्न चाहन्छु। र त्यसपछि लिस्टभित्र अब के के लेख्न सकिन्छ हेरौँ। र लिस्टभित्र जेनरली हामी इन्भर्टेड कमाले सेपरेट गर्ने भयो, SAGAR कोजु। र अर्को पनि नेम लेखौँ, SANA Sanam कोजु, केशव कोजु, पञ्च, सरी इन्भर्टेड कमाले दिनुपर्ने हुन्छ, ओपनिङ क्लोजिङ, पञ्च लक्ष्मी कोजु, यहाँ इन्भर्टेड कमा दिनुपर्छ लास्टमा। र त्यसपछि के गरौँ भन्दाखेरि अब एउटा यसको फङ्सन बनाऊँ। अब फङ्सन के भन्दाखेरि एउटा जुन पनि एउटा फङ्सन बनाऊँ, गेट स्टुडेन्ट भनेर।
र यसमा चाहिँ एउटा फर लुप भन्ने युज गरौँ। फर नेम दिन चाहन्छु, नेम इन यसै हुन्छ, यसै दिउँ, केही फरक हुँदैन। नेम्स र त्यसपछि के दिउँ भन्दाखेरि प्रिन्ट गरिदिउँ नेम भनेर। अब यहाँ एउटा इरर देखाएको छ, के हो इरर भन्दाखेरि यहाँ सेमिकोलन छुट्यो। अब यो त जेनरली अब स्ट्रिङ भयो नि त, अब यहाँ स्ट्रिङ भन्ने टाइप हजुरहरूले डिक्लेयर गर्नुपर्ने हुन्छ। र त्यसपछि अब हाम्रो डिबग कन्सोल हेरौँ। अब यहाँ यो नेमहरू चाहिँ हैन, अब यहाँ हाम्रो डिबग कन्सोलमा प्रिन्ट हुनेछ। ओ सरी, मैले यहाँ फङ्सन कल गरेको छैन, त्यही भएर यो प्रिन्ट नभएको। अब फङ्सन कल गर्नुको लागि तपाईँले यहाँ तल फङ्सन कल गर्नुपर्ने हुन्छ, गेट स्टुडेन्ट। अब यो नामहरू यहाँ जेनेरेट हुन्छ हाम्रो डिबग कन्सोलमा। अघि मैले फङ्सन कल गरेको छैन नि त, त्यही भएर जेनेरेट नभएको हो। यहाँ हाम्रो नेम चाहिँ किन कन्सोलमा डिस्प्ले नगरेको भन्दाखेरि हामीले यो लिस्ट क्लास बाहिर बनाएको छौँ नि त, अब त्यही भएर डिस्प्ले नभएको। अब हामीले यो लिस्ट चाहिँ अब क्लासभित्र डिफाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि म यो सबै कट गर्न चाहन्छु, कन्ट्रोल एक्स, र म यहाँ लिस्ट बनाउन चाहन्छु। र त्यसपछि रिस्टार्ट गरौँ हाम्रो एपमा। अब हाम्रो लिस्ट चाहिँ यहाँ डिस्प्ले हुन्छ, यो नामहरू चारवटा नाम चाहिँ हाम्रो डिबग कन्सोलमा अब डिस्प्ले हुन्छ। भयो नि त, डिस्प्ले भयो नि त। ए हाम्रो यहाँ नाम चारवटा डिस्प्ले भयो नि त। यो बिल्ड फङ्सनले एभ्री टाइम एक्जिक्युट भएको हुनाले मैले यो माथिको फङ्सन चाहिँ बिल्ड फङ्सनको तल राखेको हो। र म फेरि यसलाई क्लियर कन्सोल गरिदिन्छु। म फेरि रिस्टार्ट गरौँ हाम्रो एपलाई। अब जब मैले अब म्याप भन्नेमा क्लिक गर्छु, अब यसले नेम लिस्ट अफ नेम यहाँ डिस्प्ले गरिदिने भयो। सागर गोजु, सनम गोजु, केशव गोजु, पञ्चलक्ष्मी गोजु। अब तपाईँहरूले चाहिँ लिस्ट कसरी युज गर्ने अब बुझिसकेको हुनुपर्नेछ। अब म्याप कसरी युज गरौँ अब सिकौँ त्यो। अब त्यसपछि म्याप कसरी युज गरौँ। अब म्याप युज गर्नको लागि तपाईँले एउटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ। म अहिलेको लागि स्टुडेन्ट भन्ने भेरिएबल डिक्लेयर गर्न चाहन्छु। र म्याप भनेको हाम्रो डिक्सनरी जस्तै हो र डिक्सनरीमा सधैँ कर्ली ब्रेसेसले ओपन क्लोजिङ हुन्छ र म ओपन क्लोजिङ गर्न चाहन्छु र लास्टमा सेमिकोलन दिनुपर्ने हुन्छ। It is a Dart programming language. र यहाँ एउटा इरर देखाएको छ। त्यो इरर के हो भन्दाखेरि भेरिएबल चाहिँ एउटा किवर्डले डिक्लेयर गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म म्याप भनेर डिक्लेयर गर्न चाहन्छु, किन भन्दाखेरि म हजुरहरूलाई म्याप कसरी युज गर्न सकिन्छ भनेर सिकाउने छु। र यहाँ यसभित्र चाहिँ म के लेख्न चाहन्छु भन्दाखेरि अब म्याप भनेको अब डार्ट ल्याङ्ग्वेजमा के बुझिन्छ भन्दाखेरि एउटा भ्यालु अथवा कीको कलेक्सन भयो। यो चाहिँ जुनसुकै टाइपको पनि हुने भयो र यो चाहिँ एउटा डाइनामिक टाइपको कलेक्सन पनि भनिन्छ। र यो लिस्टभित्र चाहिँ अब लिस्टमा चाहिँ अब इन्डेक्स 0बाट स्टार्ट हुने भयो नि त। अब हामीले लिस्टमा त स्ट्रिङ पनि हाल्न सक्छौँ, नम्बर पनि हाल्न सक्छौँ, इभन लिस्टमाथि लिस्ट पनि हाल्न सक्छौँ। र अब म्यापभित्र चाहिँ अब के गर्छु भन्दाखेरि अब की र भ्यालु स्टोर गर्नु पर्यो। त्यसको लागि इन्भर्टेड ओपनिङ र क्लोजिङ गर्न चाहन्छु। अब मैले यहाँ स्टुडेन्टलाई डिस्क्राइब गर्नु पर्यो। अब स्टुडेन्टलाई डिस्क्राइब गर्नुको लागि नेम, उसको नेम के हो भनेर डिस्क्राइब गर्नु पर्यो। त्यसको लागि नेम भनेर की राख्न चाहन्छु र यो नेमलाई असाइन गर्नुको लागि, त्यसको नेम भ्यालु असाइन गर्नुको लागि हामीले कलन भनेर युज गर्नुपर्ने हुन्छ। र त्यो स्टुडेन्टको नाम के हो, सागर कोजु र कमा, र ऊ कति क्लासमा पढ्छ त्यो पनि डिक्लेयर गरौँ न। क्लास is a keyword र असाइन गर्नको लागि हामीले कलन युज गर्नुपर्ने हुन्छ। र त्यसपछि इन्भर्टेड ओपनिङ क्लोजिङ, ऊ चाहिँ ब्याचलरमा पढ्दै आएको छ, ब्याचलर। र त्यसपछि कमा दिउँ। अब त्यसपछि के गरौँ भन्दाखेरि अब प्रिन्ट गरौँ। यहाँ बिल्ड फङ्सनको तल, बिल्ड फङ्सनले त हाम्रो एपमा एभ्री टाइम एक्जिक्युट हुन्छ नि त, त्यही भएर मैले बिल्ड फङ्सनको तल राख्नुको कारण त्यही हो। अब यहाँ म प्रिन्ट भन्ने फङ्सन युज गर्नेछु, यहाँ सेमिकलन, र यसभित्र चाहिँ म के गर्छु भन्दाखेरि भेरिएबलको नाम राख्नुपर्ने हुन्छ। र त्यसपछि अब हामीलाई नेम प्रिन्ट गर्नु पर्यो भन्दाखेरि यहाँ स्क्वायर ब्राकेट नेम राख्नुपर्ने हुनेछ, यहाँ कमा छुट्यो, इन्भर्टेड ओपनिङ क्लोजिङ। र त्यसपछि रिस्टार्ट गर्न चाहन्छु। हाम्रो एपमा कस्तो चेन्ज आउँछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। सागर कोजु आयो नि त। अब तपाईँलाई क्लास अब डिबग कन्सोलमा प्रिन्ट गराउनु पर्यो भने यहाँ नेमको ठाउँमा क्लास लेख्न पनि सकिन्छ। अब तपाईँले अब म्याप र अब लिस्ट कसरी युज गर्ने भनेर बुझिसकेको हुनुपर्ने छ। अब लिस्टमा त अब उसको भ्यालु मात्र हुने भयो नि त, अब म्यापमा त उसको भ्यालु प्लस की पनि हुने भयो नि त, त्यही डिफ्रेन्स हो म्याप र लिस्टको। र त्यसपछि म अब मेरो एप र त्यसपछि म चाहिँ यहाँ के गर्छु भन्दाखेरि मेरो सर्टकट कीहरू आज म तपाईँहरूलाई डिस्प्ले गराउन चाहन्छु। एमएस वर्डको र विन्डोज सबै सर्टकट की यहाँ म तपाईँहरूलाई डिस्प्ले गराउन चाहन्छु। र त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो तपाईँहरूलाई म सिकाएको म यसलाई कट गर्न चाहन्छु। र त्यसपछि म के गरौँ भन्दाखेरि यो कन्सोल पनि क्लियर गरिदिउँ। त्यसपछि मैले एउटा यहाँ data.dart भन्ने एउटा फाइल ओपन गरेको छु। यसमा चाहिँ के हो भन्दाखेरि यो डाटा भनेको एउटा भेरिएबल भयो, र भेरिएबलमा चाहिँ लिस्ट अफ म्याप स्टोर हुने भयो हैन। अब लिस्ट अफ म्यापमा चाहिँ एउटा कन्स्ट्यान्ट राखेको छ जुन चाहिँ चेन्ज नहुने, र यसमा चाहिँ जेनरली की र त्यसको भ्यालुहरू हुने भयो। अब हामीलाई हाम्रो एपमा चाहिँ अब यो सर्टकट कीहरू यो सबै जेनेरेट गराउनु पर्यो। अब त्यसको लागि त लिस्ट हामीले त लिस्ट स्टाइल एउटा एउटा गरेर बनाउनु सकिँदैन। यदि तपाईँहरूले बनाउने हो भने त्यो धेरै टाइम लिने भयो र त्यो टाइमलाई बचाउनको लागि हामीसँग एउटा विजिट छ जुन चाहिँ अब म तपाईँहरूलाई सिकाउन चाहन्छु। त्यो विजिटको नाम चाहिँ अब म यहाँ हजुरहरूलाई सिकाउन चाहन्छु। म चाहिँ अब के गर्छु भन्दाखेरि यो लिस्ट स्टाइललाई एकचोटि म कट गरेर यहाँ तल राख्न चाहन्छु र यसलाई चाहिँ म कमेन्ट गरिदिन्छु, कन्ट्रोल प्लस फरवर्ड स्ल्यास। र म के गर्छु भन्दाखेरि लिस्ट भ्यू डट बिल्डर राख्न चाहन्छु। अब बिल्डरले अब त्यसपछि यसले थुप्रै प्यारामिटरहरू लिने भयो। अब हामी एउटा एउटा प्यारामिटर युज गरौँ। अब यसलाई होभर गर्दा के के प्रोपर्टी छ हेरौँ।
यसले एउटा स्क्रोल डिरेक्सन भन्ने प्रपर्टी छ, रिभर्स, थुप्रै प्रपर्टीहरू छ। र अहिलेको लागि चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि आइटम काउन्ट युज गर्न चाहन्छु। यो हाम्रो यो डाटा डट डाटमा कतिवटा आइटम छ, कतिवटा विजिट छ, त्यो अब हामी युज गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ यहाँ त अब थुप्रै आइटमहरू छ नि त। अब त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ डाटा भन्ने भेरिएबल भयो, डट लेन्थ दिन चाहन्छु, LENG। र त्यसपछि आइटम बिल्डर, आइटम बिल्डरले जेनरली के लिन्छ भन्दाखेरि यसलाई होभर गर्न सक्नुहुनेछ। यसले एउटा भिजिट लिने भयो, भिजिटभित्र आर्गुमेन्ट तपाईँहरूले पास गर्नुपर्ने हुन्छ र एउटा ओपनिङ क्लोजिङ ब्राकेट र एउटा कन्टेक्स्ट भन्ने लेख्न चाहन्छु, जुन चाहिँ माथिको जस्तै सेम फिल कन्टेक्स्ट भयो र एउटा इन्डेक्स भनेर दिनुपर्ने हुन्छ। र त्यसपछि यहाँ कर्ली ब्राकेट ओपनिङ क्लोजिङ, यसले एउटा रिटर्न भन्ने फङ्सन टाइप गर्ने भयो। रिटर्नमा चाहिँ मैले अघिको तलको यो रिटर्न गर्नुपर्ने हुन्छ। यसलाई कमेन्ट आउट गरिदिउँ र म यसलाई फेरि माथि कपी गर्न चाहन्छु, कन्ट्रोल प्लस एक्स रिटर्न। यहाँ चाहिँ अब एउटा एरर देखाएको छ। त्यो एरर चाहिँ यो नेम भन्ने ए डाटा भन्ने यहाँ डिक्लेयर गरेको छैन। अब म्याप डट डाटमा अब डिक्लेयर गर्नको लागि तपाईँले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसलाई सेलेक्ट गरेर इम्पोर्ट गरिदिने र यो बाई डिफल्ट एरर हटेर जाने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि यो डाटा डट लेनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो डाटा डट डाटमा कतिवटा आइटम छ यसले बाई डिफल्ट त्यतिवटा लिने भयो हैन। अब त्यसपछि चाहिँ यो डट बिल्डर पछि चाहिँ यो एउटा कन्स्ट्रक्टर हो भनेर तपाईँले बुझ्नुपर्ने हुनेछ। र त्यसपछि म के गर्छु भन्दाखेरि एकचोटि रिस्टार्ट गरौँ हाम्रो एपलाई, अब कस्तो चेन्ज आउँछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। यसले त थुप्रै control plus A control plus A सबै जेनेरेट भयो नि त। यहाँ मैले टेक्स्टमा यो राखेको हुनाले यो सबै जेनेरेट हुने भयो। अब यहाँ कतिवटा जेनेरेट भयो भन्दाखेरि यो डाटा डट डाटमा कतिवटा हाम्रो आइटम छ त्यतिवटा नै यसले कन्ट्रोल प्लस ए जेनेरेट गर्ने भयो। र अब त्यसपछि म के गर्छु भन्दाखेरि यो कन्ट्रोल प्लस एलाई म त्यो की र भ्यालु पास गर्नुपर्ने हुन्छ हजुरहरूले। अब त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि डाटा इन्डेक्स र यहाँ की भनेर पास गर्नुपर्ने हुन्छ हजुरहरूले। रिस्टार्ट गरौँ हाम्रो एपलाई, कस्तो चेन्ज आउँछ। अब control plus A control plus B CD हुँदै आउनेछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। यसले यहाँ एउटा एरर देखायो। यहाँ इन्भर्टेड ओपन क्लोजिङ हुनुपर्ने हुन्छ होला मेरो विचारमा। यहाँ आयो नि त, मैले यहाँ ओपनिङ र क्लोजिङ छुटेको हुनाले यो एरर देखाएको हो। किन भन्दाखेरि यहाँ कीमा त ओपनिङ क्लोजिङ छ नि त, त्यही भएर मैले त्यो राख्न बिर्सेको हो। र मलाई अब यो कन्ट्रोल प्लस एबी सबै आयो होइन। अब हाम्रो त्यो डाटा डट डाटमा कतिवटा छ त्यो सबै यहाँ डिस्प्ले भइसकेको छ। List of data, list of item generate भइसकेको छ। अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो सेलेक्ट अल the प्याराग्राफमा चाहिँ छ यहाँ सबै तलको। अब मलाई यो यसको युज डिस्प्ले गर्नु पर्यो। अब त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि म फेरि म्याप डट डाटमा आउन चाहन्छु र म यसलाई फेरि यहाँ डाटा भनेर दिनुपर्ने हुन्छ, फङ्सन कल गर्नु पर्यो। यहाँ डाटाको इन्डेक्स भ्यालु हामीले त्यो आइटमसम्म पुग्यो र कुन युज गर्ने, कुन भ्यालु युज गर्ने भनेर राख्नु पर्यो। त्यसको लागि युज भनेर मैले राखेको छु डाटा डट डाटमा। र अब रिस्टार्ट गरौँ हाम्रो एपमा, अब कस्तो चेन्ज आउँछ। अब यो सबै हटेर जाने भयो, यो सेलेक्ट अल the प्याराग्राफमा अब यसको युजहरू आउने भयो। अब हेरौँ कस्तो आउँछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। आयो नि त, सेलेक्ट टेक्स्ट बोल्ड टेक्स्ट भनेर आयो नि त, सबै आइसक्यो नि त। अब मलाई यहाँ एउटा प्रब्लम, अब एउटा यहाँ प्रब्लम छ। यो अब यो डाटा डट डाटमा त अब यो नम्बरहरू छैन नि त, यो 1 1 1 1 2 3 छैन नि त। अब हाम्रो एपमा त 1 1 1 आयो। अब यसलाई एरेमा राख्नु पर्यो, 1 देखि राख्नु पर्यो भन्दा अब 1 देखि राख्नु पर्यो। अब त्यसको लागि अब के युज गर्ने भन्दाखेरि यो म फेरि म्याप डट डाटमा आउन चाहन्छु। मैले यहाँ इन्डेक्स भनेर भ्यालु पास गरेको छु नि त, इन्टिजर इन्डेक्स। यसले एउटा इरोर देखायो। किन इरोर भन्दाखेरि यो टेक्स्ट भनेको स्ट्रिङमा यसले एक्सेप्ट गर्ने भयो, तर हाम्रो इन्डेक्स भनेको इन्टिजरमा छ। अब त्यही भएर अब स्ट्रिङमा कन्भर्ट गर्नुको लागि टु डट टु स्ट्रिङ राख्नुपर्ने हुन्छ। र रिस्टार्ट गरौँ, हाम्रो एपमा कस्तो चेन्ज आउँछ। म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। यसले त 0बाट सुरु भयो नि त, अब हामीलाई त 1बाट सुरु गर्नु पर्यो नि त। यसले त अब यो के भन्छ लिस्टबाट जेनेरेट गर्ने भयो नि त, लिस्ट अफ एरे, एरे भनेको इन्डेक्स 0बाट सुरु हुने भयो। अब मलाई सुरुमा चाहिँ 1 देखि डिस्प्ले गराउनु पर्यो भन्दाखेरि अब कसरी डिस्प्ले गर्ने 1 देखि, अब त्यसको लागि के गरौँ भन्दाखेरि इन्भर्टेड ओपनिङ क्लोजिङ र म यहाँ डलर साइन दिन चाहन्छु र यहाँ कर्ली ब्रासेस ओपनिङ क्लोजिङ, यसभित्र म इन्डेक्स दिन चाहन्छु प्लस 1 दिन चाहन्छु। प्लस 1 दिएपछि मैले प्लस 1 दिएपछि यहाँ सुरुको होइन 1बाट सुरु हुनेछ। म रिस्टार्ट गर्न चाहन्छु। फेरि हाम्रो एपमा अब कस्तो चेन्ज आउँछ हेरौँ। मैले म्याप भन्नेमा क्लिक गरेँ, 1 देखि आयो नि त। यो डलर साइन भनेको एउटा स्ट्रिङ इन्टरपोलेसन हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसपछि के गरौँ भन्दाखेरि अब यहाँ एउटा लाइन हालिदिउँ, होरिजेन्टल लाइन। अब त्यसको लागि चाहिँ हामीले डिभाइडर युज गर्नुपर्ने हुन्छ। अब डिभाइडर युज गर्नुको लागि म के गर्छु भन्दाखेरि यो बिल्डरलाई हटाइदिन्छु, डट सेपरेटेड राख्न चाहन्छु। सेपरेटेडले चाहिँ एउटा प्रपर्टी लिने भयो, त्यो प्रपर्टीको नाम चाहिँ सेपरेटर बिल्डर चाहिँ यसमा चाहिने भयो, त्यही भएर म सेपरेटर बिल्डर राख्न चाहन्छु। अब सेपरेटर बिल्डरले के प्रपर्टी लिने भयो भन्दाखेरि एउटा फङ्सन लिने भयो, फङ्सनभित्र आर्गुमेन्टमा एउटा कन्टेक्स्ट र इन्टिजर लिने भयो। त्यसको लागि म bracket opening closing small bracket र त्यसपछि कन्टेक्स्ट राख्न चाहन्छु र कन्टेक्स्टमा म इन्डेक्स दिन चाहन्छु इन्टिजर र म कर्ली ब्रासेस फङ्सनमा भयो नि त यो एउटा, त्यही भएर कर्ली ब्रेसेस ओपनिङ क्लोजिङ भयो। र त्यसपछि म रिटर्न गर्न चाहन्छु, रिटर्न डिभाइडर भनेर रिटर्न गर्न चाहन्छु। यहाँ सेमिकलन दिनुपर्ने हुन्छ रिटर्न टाइप भएको हुनाले। र यसमा के के प्रपर्टीहरू युज गर्न मिल्छ हेरौँ। यसमा एउटा हाइट, थिकनेस, इन्डेन्ट र कलर भन्ने प्रपर्टी युज गर्न मिल्ने भयो। र म अहिलेको लागि थिकनेस भन्ने प्रपर्टी युज गर्न चाहन्छु, 5 दिन चाहन्छु। यो थिकनेसले के प्रपर्टी होल्ड गर्ने भयो भने चाहिँ एउटा डबल भन्ने प्रपर्टी युज गर्ने भयो, त्यही भएर म डट जेरो राख्नुपर्ने हुन्छ। यसको एउटा कलर पनि दिउँ न, कलर डट रेड दिउँ न। कस्तो चेन्ज आउँछ हाम्रो एपमा हेरौँ। रिस्टार्ट गर्न चाहन्छु मेरो एपलाई। अब कस्तो चेन्ज आउँछ हेरौँ हाम्रो एपमा। हाम्रो एपमा अब म म्याप भन्नेमा क्लिक गर्न चाहन्छु। आइन the line, colour नराख्दाखेरि कस्तो आउँछ हेरौँ। रिस्टार्ट गरौँ। यसरी गर्दाखेरि त हल्का राम्रो देखियो नि त, अघि त लाइन पनि थिएन नि त, हल्का राम्रो देखेन। म फेरि म्यापमा क्लिक गर्न चाहन्छु। कलर नराख्दाखेरि त झन् राम्रो देखियो। I hope अब हजुरहरूले म्याप र लिस्ट कसरी युज गर्न सकिन्छ हाम्रो एपमा अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि तपाईँमा केही कन्फ्युजन आएमा कोड गर्दाखेरि तपाईँले तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि गर्नेछु। र आजलाई चाहिँ यति, धन्यवाद।